आमामामामा साथीहरू, सकस सिरियलमा अहिले के भएको यस्तो? राजु मास्टरको बहिनी आएपछि त झन् एकदमै यता न उता भइरहेछ, यता कुरा उता लाउने, उता कुरा यता लाउने भइरहेछ क्या। त्यो बिगार्नको लागि चन्द्रे र चन्द्रेहरूको घर परिवार सबैलाई बिगार्नको लागि चाहिँ सासूसँग यानि कि चन्द्रेको आमासँग अर्कै कुरा गर्ने, उता शिव दाईसँग नि अर्कै कुरा गर्ने, यता मुनासँग नि अर्कै कुरा भनेर चाहिँ चन्द्रे र मुनालाई चाहिँ छुटाउन खोजिरहेछन् उनले होइन। एकदमै राजु मास्टरको बहिनी चाहिँ खत्तमै रहेछ साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई राजु मास्टरको बहिनी चाहिँ? अरूको घर बिगार्न चाहिँ उनले धेरै नै सङ्घर्ष यानि कि यता कुरा उता, उता कुरा यता गरेका छन् साथीहरू। मलाई चाहिँ एकदमै नरमाइलो लाग्यो अहिले चाहिँ सकस सिरियलमा राजु मास्टरको बहिनी आएपछि। तपाईँहरूलाई के लाग्यो साथीहरू, कमेन्ट गर्नु है त। यता चन्द्रले चाहिँ पैसा हराएको कुरा र अनि त्यहाँबाट आफ्नो जग्गा बेचेर चाहिँ भैँसी पालन गर्ने कुरा चाहिँ बुबा आमालाई सुनाएपछि बुबा आमा चाहिँ एकदमै धेरै दुःखी भएर चाहिँ तैँले यसरी किन जग्गा बेच्न लागिस् भनेर चाहिँ चन्द्रेको बुबा र आमाले चाहिँ चन्द्रलाई धेरै नै गाली गरेका छन् साथीहरू। अनि त्यहाँ चन्द्रले चाहिँ रुँदै भन्छन्, बुबा आमा म के गरौँ त, मलाई कसैले पैसा पत्याउँदैनन्, उता शिव दाइले पनि भैँसी पालन गर्नको लागि जग्गा दिनु भएन भनेर चाहिँ चन्द्रे चाहिँ एकदमै दुःखी दुःखी यानि कि रुँदै भन्छन् र उनले अर्को कुरा पनि भन्छन्, बा आमा मलाई कसले पैसा पत्याउँछन्, बा आमा मलाई कसले पैसा पत्याउँछ त, आफ्नै दाजुहरूले आफ्नै मान्छेहरूले त पैसा पत्याएन, अनि म कसरी भैँसी पालन गरौँ बा आमा भनेर चाहिँ चन्द्रले त्यहाँ दुःख पोखेका छन्। अनि उनले फेरि अर्को कुरा पनि भन्छन्, एक घोगा मकै फलाउनको निम्ति चाहिँ एक गेडा मकै त रोप्नु पर्ला नि बुबा आमा, तपाईँ आफै भन्नुहोस् म के गरौँ, म बाध्यतामा परेको छु भनेर चन्द्रले चाहिँ एकदमै दुखेसो पोखेका छन्। उता राजु मास्टरको बहिनी चाहिँ आउने खबरले चाहिँ चन्द्रेको आमा चाहिँ निकै नै दुःखी भएकी छिन्। उन चाहिँ राजु मास्टरको बहिनी चाहिँ एकदमै अरूको घर बिगार्न र आफ्नो घर पनि चार चार तिन तिन चार चार चोटि चाहिँ बिग्रिसकेको हुँदा चाहिँ उनले चाहिँ भाँड भैलो गर्ने चाहिँ सङ्केत दिइरहेछ साथीहरू। तपाईँहरूलाई के लागिरहेछ सकस सिरियल अहिले आफ्नो धारणा तलको कमेन्ट बक्समा चाहिँ भन्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।